महिनामा पानी परेर रुझाउने पक्कै पनि त्यही अनुसारले गीत पनि बनाएको छ। तेर्थुमबाट आएको बस हामी देख्न सक्छौँ। जुत्ता चप्पल खरिद गर्न चाहनुहुन्छ भने बिएनसु क्लब देशी लाइन। फेरि हाम्रो एकजना साउनी आउनुभएको छ भर्खरै, त्यसले धोका दिएको हामी देख्न सक्छौँ। आफ्नो गन्तव्य जानको लागि हुनुपर्छ पक्कै पनि। सबैजना छाता ओढे ओढी बिजी बिजी भए पनि छाता नभएपछिको विकल्प प्लास्टिक ओढेर जाँदै हुनुहुन्छ।
बुहारी मलाई त्यो दाना छैन के
म चाहिँ फुटपाथमा यसरी मर्चाहरू बेच्छु। अहिले यसरी प्लास्टिकले छोपेर बसिरहेको छु। दुखेको दबाईहरू छ, चौरीको पुच्छरहरू छ, चम्मरहरू छ। 40 रुपियाँ गोटा। 100को तिनवटा लानु, 100को तिनवटा लानुहोस् न।
होइन, लानु एउटा डल्लो दिनु 50।
कागज धुप किन्न आउनु हो हाम्रो दिदी ग्राहक, नियमित ग्राहक हुनुहुन्छ। बाटेको धुप लानुहुन्छ है कि बाट्ने धुप?
होइन, आफैले बाट्ने, आफैले बाट्ने अनि बेच्ने पैसा।
बाट्ने। दर्शक मित्रहरू, आज फेरि पनि धरानमा भारी वर्षा हुँदैछ। केही दिन अगाडि निकै भारी वर्षा भए सँगसँगै धरानका विभिन्न वडाहरूमा क्षति पुर्याएको थियो। आज बिहानी पख अनि हिजो बेलुका दिउँसोदेखि उग्रिएको थियो, फेरि पनि पानी पर्न सुरु भएको छ। अब थप क्षति पुग्न सक्छ। हिजो मात्र वडा नम्बर 17मा ग्याबिङहरू लाउँदै थिए, तत्काल पानी रोक्नको लागि तारजाली लाउँदै थिए भने वडा नम्बर 5मा पनि पानी पस्ने भएको कारणले गर्दा त्यहाँ ग्याबिङ लाउँदै थिए। यस्तै यस्तै धरानको पूर्वी क्षेत्रमा पूर्वपट्टिको सिमाना सेउतीले कटान गर्दैछ, मसाने खोलाले कटान गरिरहेको छ। वडा नम्बर 3मा ठुलो पहिरो जाने प्रबल सम्भावना छ। 20 घरभन्दा बढी घर क्षति हुन सक्ने सम्भावना छ, अत्यन्त डेन्जर जोनमा छ। त्यसै गरी वडा नम्बर 17मा उत्तिकै खतरा छ। त्यहाँ पश्चिमपट्टि भनेको सर्दु खोलाले कटान गरिरहेको छ। सर्दु खोला उत्तिकै फेरि पनि उर्लिन्छ। हिमाली पहाडी भेगमा यसरी पानी परिसकेपछि भने पक्का पनि धरानबाट गएको अनि पहाडी भेगबाट आएको भल इटरी लगायत पुग्नेछ विराटनगर। अनि विराटनगरमा यसभन्दा अगाडि जलमग्न भइसकेको थियो। यसरी जलमग्न भइसकेपछि विराटनगरको क्षेत्रमा उडान ठप्प भइसकेको छ, उडान रद्द गरिसकेको छ। दर्शक मित्र, मैले भन्नु खोजेको फेरि पनि दोहोऱ्याएर भनिरहेको छु, चेत खुल्नुपर्छ ती शासक वर्गहरू जसले धरानमा एयरपोर्ट हुनु हुँदैन भन्ने कुराहरू गर्थे अनि विराटनगरमा डुबान परिएको कहाँ छ भनेर एकजना कर्मचारीले मेयरहरूका साङपाङसँग निकै नै प्रतिवाद गरिरहेको हामीले देखेका थियौँ। अब धरानको विकल्प छैन, धरानमा एयरपोर्टको विकल्प छैन भनेर फेरि पनि म दोहोऱ्याउन चाहन्छु। यसरी आकस्मिक रूपमा भएको उडानहरू रद्द भइसकेपछि आकस्मिक रूपमा उपचार गर्न जाने अथवा काठमाडौँ पुग्नै पर्ने अथवा विराटनगरबाट अन्य ठाउँहरूमा उडान मार्फत जानुपर्ने व्यक्तिहरू, बिरामीहरूलाई अवरोध पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यति बेला म धरान उपमहानगरपालिका वडा नम्बर 2 को केन्द्रबिन्दु अथवा यो बजार एरिया हो। म देशी लाइनमा छु। देशी लाइन एकतर्फी बनाएको छ, वान वे बनाइसकेको छ। मान्छेहरू पानी परिसकेपछि यसरी बिजोक अवस्थामा रहेको देख्न सक्छौँ। यस वर्ष मनसुन निकै अगाडिदेखि सुरु भएको छ, लामो हुने सक्ने भन्ने कुरोहरू जलवायु विज्ञानले जनाइसकेको छ। असारको दोस्रो हप्तामा छौँ हामी। अझै साउन भदौ 2 महिना सिँगै बाँकी छ। बेमौसमी वर्षा सँगसँगै जलवायु परिवर्तनको कारणले गर्दाखेरि नेपालमा मात्र नभइकन विश्वमा नै यसले वितण्डा मचाइरहेको छ। यसभन्दा अगाडि दुबईमा कृत्रिम वर्षा गराउँदाखेरि दुबईमा निकै क्षति पुर्याएको थियो। मान्छेहरू यसरी पानी परिसकेपछि आफ्नो गन्तव्य जानको लागि तछर मछर भइरहेको छ। पानी नचाहिने भन्ने होइन, पानी अत्यावश्यक छ। मानव बस्तीको वृद्धि सँगसँगै फेरि पनि बलेसीको पानी, कुलो काटिएको पानी, नाला काटिएको पानीहरूको कारणले गर्दाखेरि क्षति बढी हुने भइरहेको छ। यसभन्दा अगाडि जे जस्तो मानव बस्ती थिए, मानव बस्ती थप्ने क्रम जारी छ। जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि वन जङ्गलहरू मासिने क्रम जारी छ, पृथ्वी तातिने क्रम जारी छ। भित्र जानु न, भित्र भित्र जानु त, उतापट्टि भित्रबाट जानु न भित्र। असारमा विशेष गरी नेपालमा अन्नबाली लगाउने सिजन हो। कोदोहरू, धानहरू रोप्ने सिजन हुन्छ। किसानहरूको लागि वर्षा अत्यन्त आवश्यक हुन्छ। तथापि भारी वर्षा हुँदाखेरि गरिएको काम अनि खेतबारीहरू बगाउने, बालीनालीहरू फेरि पनि लगाइएको धानहरू, कोदोहरू नष्ट हुने, बिगार गर्ने खालको वर्षा भयो भने पक्का पनि त्यो विनाश हुन्छ, क्षति हुन्छ। यही हिसाबले निरन्तर पानी अविरल रूपमा पर्यो भने खेतबारी मात्र नभइकन मानव बस्तीमा निकै ठुलो क्षति पुग्नेछ। विराटनगरमा रहेको विमानस्थल त केही दिन अगाडिदेखि सम्पूर्ण उडानहरू रद्द भइसकेको छ, पूर्ण रूपमा जलमग्न भइसकेको छ। धरानको यो भारी वर्षा तपाईँलाई देखाइरहेको छु। यसरी खोला किनारा, नदी किनारा अनि भिर पाखामा घर बनाइएका मानव समुदायहरू त्रसित रूपमा छन्, त्रासित रूपमा जीवन बिताउनु पर्ने हुन्छ। दिउँसोको समयमा ठिकै छ, तथापि रातको समयमा भने यो निकै नै घातक हुन सक्छ। रातको समयमा जति बेला पनि बाढी आउन सक्छ। बाढी आएको खण्डमा भने पक्कै पनि निद्रामा रहेको, सुतिरहेको अवस्थामा फेरि पनि मानवीय क्षति हुन सक्छ, मान्छेले बगाउन सक्छ। यसभन्दा अगाडि इटरी क्षेत्रमा एकै घर परिवारको मानव क्षति भएको कुराहरू आइसकेको छ, तर धरानमा भने मानवीय क्षति भएको छैन। तथापि धनको क्षति भएको छ, घरबारहरूलाई खोलाले बगाइसकेको छ। अनि आफ्नो घर, आफ्नो सम्पत्ति बचाउनका लागि भनेर पानी नभनिकन, वर्षा नभनिकन, बाढी पहिरो नभनिकन ग्याबिङ लाउने काम भइरहेको छ। हिजो मात्र मैले तपाईँलाई वडा नम्बर 17 को अवस्था देखाइसकेको छु। यसभन्दा अगाडि मैले वडा नम्बर 19, वडा नम्बर 5, वडा नम्बर 13 लगायतको स्थानहरूमा भएको क्षतिको विवरण उपलब्ध गराइसकेको छु, देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो यसै युट्युब च्यानलमा राखिएको छ। अगाडिपट्टि नजिकै भानुचोक लोकतान्त्रिक चौतारी छ। धरानमा खडेरी लाग्दा पानीको समस्या हुने अनि फेरि पनि भारी वर्षा हुँदाखेरि मानवीय क्षति, घरबारको क्षति, धनजनको क्षति हुने प्रबल सम्भावना छ। क्यामेरा लाइभ गरिरहेको छु। यति बेला मलाई फेरि पनि असारे महिनामा भन्ने गीतको याद आउँछ। असारे महिनामा पानी परेर रुझाउने पक्कै पनि त्यही अनुसारले गीत पनि बनाएको छ। नेट भएको ठाउँमा गए पो चल्नु त नि। के छ यता यता भित्र जानु। हाम्रो सुसन भाइ, पहाडी क्षेत्रबाट आएको बस यो वान वे हो, तथापि यहाँनिर मान्छेहरू झार्ने ओह्राल्ने गरिन्छ। तेर्सुङबाट आएको बस हामी देख्न सक्छौँ। हाम्रा साउनीहरू तपाईँ जुत्ता चप्पल खरिद गर्न चाहनुहुन्छ भने हाम्रो यस बिएनसु क्लब देशी लाइन फेरि हाम्रो एकजना साउनी आउनुभएको छ भर्खरै।
के गर्नुहुन्छ हौ?
अनि भित्रै हालिदिएको छाता चाहिँ चिसो छाता बिजोग छ दर्शक मित्रहरू। यसरी फुटपाथमा पसल राख्नेहरूको अवस्था हेर्नुहोस्, पाल लगाएर प्लास्टिक लगाएर ग्राहकको पर्खाइमा बिना ग्राहक आउँदैछ।
तिनीहरूको च्यानल सब्सक्राइब गर्दैन भने
बर्सातको सिजन सुरु भए सँगसँगै यसरी कपडा पसलहरूमा रेनकोटको बिक्रीको लागि राखिएको छ। देशी लाइनतिर तपाईँलाई रेनकोट चाहिएको खण्डमा देशी लाइनतिर पाउन सक्नुहुन्छ। छाताहरू यति बेला छाताको उपयोग आवश्यक हामी देख्न सक्छौँ।
हेर्नु त 8जनाले मात्रै हेर्दैछ।
पानी केही रोकिन सुरु भए जस्तो छ, तथापि यो पानी फेरि पनि रातको समयमा पर्न सक्छ। अहिले केही रह्यो। यस्तै बेला गाडीले धोका दिएको हामी देख्न सक्छौँ। ठेल्नुपर्ने अवस्था आएको छ। सायद ब्याट्री सकिएको हुनुपर्छ, चार्ज सकिएको हुनुपर्छ।
वडा नम्बर 15मा रहनुभएका रामकुमार राई, उहाँलाई पनि पानीले थुनिएको छ। हङकङ होटलको प्रवेशद्वारमा थुनिएर रहेका हामी देख्न सक्छौँ। आफ्नो गन्तव्य जानको लागि हुनुपर्छ। पक्कै पनि सबैजना छाता ओढी ओढी बिजी बिजी भए पनि गन्तव्यतिर लाग्दै हुनुहुन्छ। अब भने पानी केही रोकिएको छ। भित्र भित्र
रिपोर्ट गर्नु छैन।
भित्र भित्र यो इलेक्ट्रिक भेहिकल हो। हेर्नुहोस् दर्शक मित्र, धरानमा निकै इलेक्ट्रिक भेहिकलहरू अब चल्न सुरु भएको छ। पछिल्लो समयमा आएर डिजलबाट चल्ने गाडीहरू क्रमिक रूपमा कम हुँदै गइसकेको छ, जसको कारणले गर्दाखेरि पृथ्वीहरू तात्ने क्रम जारी भए सँगसँगै इलेक्ट्रिक भेहिकलहरू भित्रिने क्रम जारी छ, जसको कारणले गर्दाखेरि इन्धनमा निकै नै बचत हुन्छ। इन्धन किन्नुपर्ने अवस्थालाई इलेक्ट्रिक भेहिकलले निकै नै कम पुर्याइसकेको छ। थोरै लगानीमा धेरै दूरी पार गर्न सक्ने अवस्थाको समय आइसकेको छ। ल हेर्नुहोस्, यसरी प्लास्टिक ओढेर जाँदै हुनुहुन्छ उहाँ। आफ्नो टाउको त बचाउनै पर्यो। छाता नभएपछिको विकल्प प्लास्टिक ओढेर जाँदै हुनुहुन्छ।
बुहारी मलाई त्यो दाना छैन, के त्यो एउटा छ नि चितो खाने, एउटा दिनु न। यो त्यो होइन के अरे, एउटा ल्याउनु।
अब भने पानी लगभग लगभग रह्यो दर्शक मित्र। धरानमा जुन आउन सक्ने सङ्कट
कति हो? कति रुपियाँ?
अहिलेलाई टर्न सक्छ, तथापि फेरि पनि रातभर पानी पर्न सक्छ। बर्सातको सिजन हो, जति बेला पनि पानी पर्ने सम्भावना हुन्छ। हाम्रो सुसन भाइ यति बेला गेममा व्यस्त होला। गेममा हो, अब के गर्नु, ग्राहक नआएपछि गेम खेल्नै पर्यो है।
मैले यहाँ यत्रो दबाई किनेको थिएँ, मलाई रिपोर्ट गरिदिनु बुहारीहरू त
बसिदिनु पर्यो यता। जेसुकै होस् है, अब
लास्टमा देखाउँदैन। कति त दबाई किन्दैछु मैले यहाँनिर।
के को दबाई किन्नु हो, के को दबाई?
यो घाँटी दुख्ने के रे, के गरे बुहारी, यो घाँटीको के को होइन?
हाम्रो साउनी यता बेच्दै हुनुहुन्छ। हेर्नुहोस्, मेरो पसल चाहिँ यो हो। यसरी बिजोक रूपमा हामी छौँ। के गर्ने, जिन्दगी चलाउनै पर्यो। यसरी छोपेर बसिरहेको छौँ।
पेट पाल्नै पर्यो। यो पापी पेट,
पापी पेटको कारणले गर्दाखेरि जे पनि गर्नुपर्ने हुन्छ।
यो पापी पेटले अब त्यसै बस्नु हुँदैन।
म चाहिँ फुटपाथमा यसरी मर्चाहरू बेच्छु। अहिले यसरी प्लास्टिकले छोपेर बसिरहेको छु। म चाहिँ विशेष गरी यसरी जडीबुटीहरू, पूजाका सामानहरू फुटपाथमा यसरी बेच्छु। यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका टिमुरहरू छ, अनि घाँटी दुखेको दबाईहरू छ, चौरीको पुच्छरहरू छ, चम्मरहरू छ।
यो मर्चा हो, हावाले उडाउँदैछ, भित्र मर्चा देख्न सक्नुहुन्छ, अर्ग्यानिक मर्चा। अब भने लगभग लगभग पानी रह्यो।
धरानमा अब घरको पानी
जति पानी परे पनि मान्छेले पानीलाई प्रवाह गरिएको छैन, किनकि यसभन्दा अगाडि निकै गर्मी थियो, अहिले शीतल भइरहेको छ। गत सालतिर यसरी पानी पर्दाखेरि शीतल हुन्थ्यो भने यस वर्ष भने पानी परे तापनि गुम्म भइसकेको कारणले गर्दाखेरि फेरि पनि खासै शीतलको महसुस भएको छैन। जति पानी परे पनि गर्मीकै महसुस भइरहेको हुन्छ। पक्का पनि मर्चा 40 रुपियाँ गोटा। मर्चा किन्ने मान्छे आउनुभयो, अब म मर्चा बेच्छु। कतिको दिनु?
40 रुपियाँ भन्नुहुन्छ,
40 रुपियाँ गोटा।
अर्को पनि दिनु एउटा
दुईटा। ल यो थाप्नुहोस् त झोला।
भयो भयो, डल्लो दिनु एउटा डल्लो डल्लो होइन लान्न, एउटा डल्लो दिनु 50।
हजुर डल्लो एउटा 100को तिनवटा लानु, 100को तिनवटा लानुहोस् न। यसको सट्टा ल लिनु। तपाईँको 55 रुपियाँ भयो, 50 रुपियाँ मात्रै दिनुहोस् ल। ए यसरी मर्चा बेच्छु म दर्शक मित्रहरू।
बेच्नु त पर्छ।
ए चम्मरको चौरीको पुच्छर साकेलाको लागि पनि चाहिन्छ। मेरो उडायो। ल मैले पानी पर्दा पर्दा 50 रुपियाँको बिक्री गरेँ। अब दिदी 50 रुपियाँ तान्नुहोस् त। दिदी तपाईँ चाहिँ के लाने?
होइन, म त यत्तिकै चार्ज लाउँछु मलाई पार्दैछन् भित्र
ए कागज,
कागज अनि त्यो धुप के के किन्दैछ क्या भाउ।
कागज धुप किन्न आउनु हो। हाम्रो दिदी ग्राहक, नियमित ग्राहक हुनुहुन्छ। बाटेको धुप लानुहुन्छ है कि बाट्ने धुप?
होइन, आफैले बाट्ने, आफैले बाट्ने अनि बेच्ने, पैसा कमाउने।
बाट्ने। उतातिर उडायो फेरि हाम्रो छिमेकीको। बिना मजाले बाँधेर राख, मेरो पनि उडाउन आँटिरहेको छ यहाँनिर।
आफ्नै उडाउन आँटो, आफ्नै उडाउन आँटिसक्यो।
ओ मेरो लाइभ हेर्ने बहिनी
ए तुरुन्तै गइहाल्छ अर्कोमा।
बिएनसु क्लब, राम्रै राम्रै बहिनीहरू राखिएको छ। बहिनीहरूलाई हेर्दै जुत्ता किन्न आउनुहुन्छ तपाईँहरू यहाँनिर भने बिएनसु क्लबमा आउन सक्नुहुन्छ, देशी लाइन। हाम्रो ह्यान्डसम भाइ सुसन भाइ।
हेलो हेलो गाइस, के छ
ल दर्शक मित्रहरू, अब पानी रह्यो, फेरि पानी झरी परेको खण्डमा तपाईँहरूलाई म नियमित रूपमा लाइभ देखाउनेछु। के भन्न चाहन्छु भने पानी निकै खतरा भइरहेको छ, खतरा परिरहेको छ। के लाने?
तपाईँ? कति हो?
यो अब ठुल्ठुलो लाने हो भने भित्र छ, भित्र जानु न।
सानो बडा सबैभन्दा सानो,
सानो यो त्यही हेर्नु त,
तर यो पुरै सेतो रहन्छ फेरि,
प्योर सेतो, प्योर सेतो नै हो
कालो छैन।
है।
कति कति पर्छ यहाँ?
2000।
2000। पुरै सेतो रहन्छ अनि सेतो चाहिएको है।
बिना उता जान्थ्यो, उताबाट जान्थ्यो।
पल्लोमा
सेतो पुरा सेतो झन्डा रहेछ। ओइ सेतो पुच्छर देऊ बिना छ पुच्छर चम्मर।
पानी परेर के भयो यहाँ के भयो?
हाम्रो अर्का नेता फेरि आइपुग्यो। धरानमा नेताको जम्का भेट हुन्छ। धरान हर कुरामा समृद्ध छ, नेतामा नेता, गायकमा गायक, खेलाडीमा खेलाडी, हर कुरामा धरान एकदम। यो के बेलो। ल म अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु दर्शक मित्र, फेरि पनि तपाईँहरूलाई देखाइरहनेछु लाइभ। छ त देखाएको अलिक कालो कालो भयो अरे हौ। त्यो त मैले 2000मा दिएको, अब त्यो ठुलो छ, यो कति 4000 हो, 4000 रुपियाँ पर्छ। हामीसँग चमरहरू पनि छ, रुद्राक्षको मालाहरू छ। के लाने हजुर? ला पाउँछ। कति लानुपर्ने? कति लानुपर्ने? किलोमा लाने? ल आउनु, भित्र जानु त, आउनुहोस् त। ओ लाहा दिनु अरे ओइ, भित्र जानु त। अँ उहाँहरू चाहिँ लाहा किन्ने अरे, 800 रुपियाँ किलो पर्छ। जानु बडा, भित्र जानु त, पानी पर्छ बाहिर। अब भने पानी रह्यो, मान्छेको चहलपहल पनि बढ्न थाल्यो। अघि वर्षा हुँदा हुँदै त मान्छेहरू आतुरी भएर घुमघाम गरिरहेको थिए, पानीको प्रवाह गरिरहेको थिएन भने अब त पानी रहिसकेको छ, मान्छेको चहलपहल सुरु भइसकेको छ। हवस् त दर्शक मित्रहरू, मेरो चिसोभाइ अनलाइन टिभी हेर्दै गर्नुहोला। अनि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ। प्रतिक्रिया लेख्दा सभ्य रूपमा लेखिदिनु होला।